18औं गणतन्त्र दिवसको अवसरमा इनरुवा नगरपालिका अन्तर्गत रहेका निजी तथा आवासीय विद्यालयमा कार्यरत आधारभूत तहदेखि कक्षा 8 सम्मका शिक्षकहरूको हस्तलेखन प्रतियोगिता सम्पन्न भएको छ। सुनसरीको इनरुवा नगरपालिका वडा नम्बर 3 स्थित रहेको ओम साई पार्टी प्यालेसमा बिहिबार इनरुवा नगरपालिकाका नगर प्रमुख केदार भण्डारीको प्रमुख आतिथ्यता तथा निजी तथा आवासीय अर्गनाइजेसन नेपाल प्याप्सन इनरुवा नगर प्याप्सनको आयोजनामा सो प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगिता 2082 जेठ 15 गते बिहिबार सम्पन्न भएको कार्यक्रममा 8 इनरुवा नगरपालिका नगर प्रमुख केदार भण्डारी प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। कार्यक्रममा बोल्दै नगर प्रमुख भण्डारीले शिक्षामा गुणस्तर अभिवृद्धि गर्न यस्तो प्रतियोगिताले सशक्त भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। शिक्षकहरूको सृजनात्मक क्षमता, लेखन शैली तथा आकर्षक प्रस्तुतिकरणलाई प्रोत्साहन दिने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरेको इनरुवा नगर प्याप्सनका अध्यक्ष रमेश प्रसाद गुरागाईले जानकारी दिएका छन्। प्रतियोगितामा प्रथम इनरुवा इङ्ग्लिस बोर्डिङ स्कुलकी शिक्षिका अनन्ता आचार्य, द्वितीय the martyr English boarding स्कुलकी शिक्षिका कञ्चन कोइराला, तृतीय जनक स्मृति विद्यालयकी शिक्षिका प्रिया पोदार, सान्त्वना मल्टिपल क्रिएटिभ बोर्डिङ स्कुलकी शिक्षिका भएको प्रशिक्षक तथा निर्णायक सुरज चौधरीले जानकारी दिएका छन्। प्रथम स्थान प्राप्त गर्नेलाई सिल्ड, मेडल, प्रमाणपत्र, नगद रु 15,000, त्यसैगरी द्वितीय सिल्ड, मेडल, प्रमाणपत्र, नगद रु 10,000, तृतीयलाई सिल्ड, मेडल, प्रमाणपत्र, नगद रु 8,000 र सान्त्वनालाई सिल्ड, मेडल, प्रमाणपत्र, नगद रु 5,000 पुरस्कार हस्तान्तरण गरेको नगर प्याप्सन इनरुवाका सचिव गंगाराम मण्डलले जानकारी दिएका छन्। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल 4 नम्बर गण हेक्वा सुनसरीका प्रहरी उपरीक्षक निर्मल थापा, केन्द्रीय प्याप्सनका पूर्व उपाध्यक्ष तथा वर्तमान सल्लाहकार शंकर थामा, मनोज कुमार यादव, जीवराज दाहाल, निरज नेपाल लगायतको आतिथ्यता रहेको थियो भने इनरुवा नगरपालिका अन्तर्गत रहेका निजी तथा आवासीय विद्यालयका शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको थियो।